देशको केन्द्रीय ब्याङ्क नेपाल राष्ट्र ब्याङ्क, जुन देशको केन्द्रीय वित्तीय मेरुदण्ड हो, त्यसको गभर्नरको कार्यकाल सकिएको एक महिनाभन्दा बढी भइसक्यो, तर आजसम्म त्यो पद खाली छ र सरकार मौन अनि निर्णयविहीन भएर बसेको छ। यो केवल एउटा पद खाली भएको कुरा मात्र होइन सभामुख महोदय, यो देशको अर्थतन्त्र नेतृत्वविहीन अवस्थामा पुगेको गम्भीर सङ्केत हो। देशको अर्थतन्त्र अहिले ज्यादै संवेदनशील अवस्थामा छ। ब्याङ्कहरूमा खराब कर्जाको अनुपात निर्देशकीय सीमाभन्दा माथि पुगेको छ। नेपाल एफएटिएफको ग्रे लिस्टमा परेको छ, जसको अर्थ हो अन्तर्राष्ट्रिय नजरमा हाम्रो वित्तीय प्रणाली शङ्काको घेरामा परेको छ। बजेट आउन लागिरहेको छ, मौद्रिक नीति बनाउने बेला आएको छ। विश्व ब्याङ्क, एडिबी लगायतका विकास साझेदारहरूले नियामक स्थायित्व खोजिरहेका छन्, तर हामी राष्ट्र ब्याङ्क नेतृत्वविहीन भइरहँदा पनि सरकार भने चुप लाएर बुझ पचाएर बसिरहेको छ। देशमा आर्थिक समस्याहरू।